गाउँको बस्ती नजिकै एउटा सानो पोखरी थियो। पोखरीमा जान गाउँलेहरू डराउँथे, त्यसको वरिपरि जान पनि डराउँथे। एक दिन फेमसले हजुरबासित सोध्यो, "हजुरबा, हजुरबा, किन मानिसहरू त्यो पोखरीको छेउमा जान डराउँछन्?" हजुरबाले भन्नुभयो, "त्यो जादुको पोखरी हो। पहिले एउटा मान्छे त्यहाँभित्र पसेर बाहिर निस्केर उड्ने भयो, उडेपछि हराएको हराइ भयो। त्यसैले मानिसहरू त्यहाँ जान डराउँछन्। तिमीहरू पनि त्यहाँ नजानु है पोखरीमा," हजुरबाले भन्नुभयो। हजुरबाको कुराले फेमसलाई उत्सुक बनायो। हजुरबाले त्यो पोखरीमा नजानु भने पनि ऊ भोलिपल्ट बिहानै गएर पोखरीको डिलमा उभियो। उसले पोखरीमा एकछिन हेरेपछि उसलाई पनि कता कता उड्न मन लागेर आयो। त्यसैले ऊ पोखरीमा झ्याम्मै हाम फाल्यो। फेमस पोखरीमा हाम फाल्ने बित्तिकै माछाको राजासँग भेट भएछ। माछाको राजाले फेमसलाई सोधेछन्, "फेमस, तिमी किन यहाँ आएको?" फेमसले भनेछ, "राजा, मलाई उड्न मन लाग्यो। यो पोखरीमा आएपछि उड्न पाइन्छ अरे, त्यसै भएर म यहाँ आएको।" त्यस पछाडि राजाले भने, "उड्न त पाइन्छ, तर तिमीले केही कोसिस गर्नुपर्छ। लु दरबारमा हिँड, म तिमीलाई यसको उपाय बताउँछु।" माछाका राजाले फेमसलाई दरबारमा लिएर गए। दरबारमा पुगेपछि माछाका राजाले भनेछन्, "तिमीले तीन चारवटा काम गरेपछि उड्न सक्छौ। सबैभन्दा पहिले चन्द्रमामा जानुपर्छ। चन्द्रमामा एउटा मोती छ, त्यो मोती लिएर आउनुपर्छ। तिमी सक्छौ त?" फेमसले मोती लिएर आउन सक्ने कुरो गर्यो। त्यस पछाडि माछाको राजाले फेमसलाई एउटा जादुको झोला दिएर यसभित्रका चिजहरूबारे भन्न थालेछन्। फेमसले त्यो झोला खोलेर हेऱ्यो। त्यो झोलामा एउटा सानो टिफिनको बट्टा थियो, एउटा सानो झाडु थियो र एउटा सानो जालो थियो, माकुराको जालो जस्तो जालो थियो। यसको के काम भनेर उसले माछाको राजालाई सोध्यो। माछाका राजाले भने, "यो सानो झाडु जस्तो चिजमा तिमीले माछो माछो भ्यागुतो भन्यौ भने यो ठुलो हुन्छ र त्यसमा चढेर तिमी चन्द्रमामा जान सक्छौ। यो सानो टिफिनको बट्टामा तिमीलाई भोक लागेको बेला खोल्यौ भने तिमीलाई मन परेको खानेकुरा पाउँछौ र यो माकुराको जालो जस्तो छ, यो माकुराको जालोले छायालाई टिप्छ। त्यहाँ चन्द्रमामा एउटा छाया छ, त्यो छायाले एउटा मोती छोपेर राखेको छ। तिमीले त्यो छायालाई टिपेर त्यो मोती लिएर आउनु, म तिमीलाई उड्ने उपाय सिकाइदिन्छु।" यति सुनेपछि फेमस तुरुन्त चन्द्रमामा जान उत्सुक भएछ। फेमसले झोलाबाट त्यो सानो झाडु झिकेछ र माछो माछो भ्यागुतो भनेछ। यो मन्त्र भन्ने बित्तिकै झाडु ठुलो भएछ। फेमस त्यो झाडुमा बस्यो। बसेर उसलाई आदेश दियो, चन्द्रमामा हिँड। त्यस पछाडि झाडुले फेमसलाई लिएर चन्द्रमातिर लागेछ। चन्द्रमामा पुगेर ओर्लिएर फेमसले झाडु फेरि माछा माछा भ्यागुतो भनेर सानो बनायो र झोलाभित्र राख्यो। त्यस पछाडि ऊ वरिपरि हेर्न थाल्यो। अलि पर उसले एउटा मान्छेको छाया जस्तो देखेछ र फेमस त्यही मान्छेको छायाका छेउमा गएछ। त्यस पछाडि फेमसले झोलाबाट त्यो माकुराको जालो जस्तो सानो जालो झिकेछ। त्यो जालो उसले त्यो छायातिर फाल्यो। जालोले छाया समात्यो। त्यो छाया समातेर तानेर फेमसले छायालाई अर्कातिर पन्सायो। छाया पन्साएपछि त्यहाँ एउटा सानो मोती देखिएछ। फेमसले त्यो मोती टिप्यो। फेमसले छाया पन्साएर टिपेको मोती त्यो झाडुको टुप्पामा राखेछ र त्यो झाडुमा चढेर ऊ चन्द्रमाबाट फेरि पृथ्वीमा भएको त्यो पोखरीतिरै फर्केछ। फेमसले पोखरीमा आएर माछाको राजालाई त्यो मोती दिएछ। माछाको राजाले त्यो मोती लिएर आफ्नो दरबारको एउटा ढोकामा केही बेर रगडे। त्यसरी रगडेपछि त्यहाँ एउटा कलश निस्किएछ। माछाको राजाले त्यो कलश फेमसलाई दिँदै, "यो कलश लगेर अलि पर रहेको कछुवाको दरबारमा लिएर जाऊ र कछुवाका राजालाई देऊ" भनेछन्। त्यस पछाडि फेमसले त्यो कलश लिएर गएर कछुवाको दरबारमा पुगेर कछुवाको राजालाई दिएछ। कछुवाका राजाले त्यो कलश लिएछन् र दरबारको मूल ढोका अगाडि रहेको एउटा सानो ढुङ्गामा त्यो कलशको पानी खन्याएछन्। त्यसरी कलशको पानी खन्याएपछि त्यहाँ एउटा पखेटा आकृतिको वस्तु निस्केछ। कछुवाका राजाले त्यो पखेटा आकृतिको वस्तु झिकेर फेमसलाई दिएछन्। फेमसलाई त्यो पखेटा दिएपछि तिमी माछो माछो भ्यागुतो भनेर पछाडिपट्टि लगाऊ, लगाएपछि तिम्रो पखेटा तिम्रो शरीरमा जोडिन्छ अनि तिमी उडेर जता पनि जान सक्छौ भनेछन्। त्यस पछाडि फेमसले त्यसै गरेछ। आफ्नो शरीरमा पखेटा आएपछि फेमस पखेटाका सहायताले उड्दै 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 गएछ। टाढा उडेर गएपछि उसले एउटा दोबाटो भेटेछ। दोबाटोको एकातिर एउटा राम्रो मन्दिर रहेछ, अर्कोतिर सुन्दर गुफा रहेछ। अब मन्दिरतिर जाने कि गुफातिर जाने, मन्दिरतिर कि जाने कि गुफातिर जाने भन्दै फेमस यताउता गर्न थालेछ। यसो गर्दा अचानक उसको खुट्टा गुफाको भित्तामा ठोकिएछ। उता गुफाको भित्तामा फेमसको खुट्टा ठोकिए पनि यता भने फेमस सुतिरहेको रहेछ। फेमसको खुट्टा हजुरबाले तान्न आँट्नु भएको हुक्काको हुक्कामा ठोकिएछ। हुक्का भाँचिएपछि हजुरबाले फेमसलाई किन यसरी यो हुक्का भाँचेको भन्नुभएछ। फेमसले आफूले त्यसरी उडेको सपना देखेको कुरा भनेछ। त्यस पछाडि हजुरबाले सपनामा पोखरीमा गए पनि विपनामा चाहिँ नजानु है भनेर सम्झाउनु भएछ। फेमस आफ्नो कथा सम्झिँदै फेरि सुतेछ।